होला नि त।
ल, आज चाहिँ मेरो कान्छा दाजुको ह्याप्पी बर्थडे है।
अनि
अनि यहाँ भदै केटाले केक काट्नु सिकाउँदैछ।
कुन चाहिँ काट्ने?
खै कसरी काट्नु अरे इमो? पापालाई सिकाउनुहोस् त लु।
यहाँ अनि के नबाल्नु? खै त छिटो गरेर भन्नु दिदीलाई।
अनि क्यान्डल बालेपछि
अबै छिटो गर्नुहोस् कञ्चन दिदी हो।
जानु तपाईँ।
त बालिदिनु त बाबु, लाउनु न।
ल,
ए हाम्रोपट्टि
सरप्राइज केक कान्दालाई मेरो तर्फबाट,
ल धन्यवाद हाम्रो छोरी चेलीहरूले बहिनीले ल्याइहालेछ केक, थाहा पनि थिएन।
कञ्चन र मेरो तर्फबाट।
फेरि त इमाङले फेरि केक खाने पापाको बर्थडे भनेर। काटौँ काटौँ
लु काटौँ।
ल खै अब ह्याप्पी बर्थडे, खै ह्याप्पी बर्थडे भनौँ लु अब।
क्यान्डल फुक्नु परेन नि त एकछिन।
खै
इमाङ र पापालाई भन न
लु छिटो ह्याप्पी बर्थडे भन्नु।
ह्याप्पी बर्थडे टु भन न पापा।
Happy birthday.
To you.
अब लु
लु,
खै त
Happy birthday.
happy birthday to you, happy birthday, happy birthday, happy birthday to you.
birthday happy birthday गर्नु हो यसलाई यसलाई
फु गर लु।
पापालाई फु गर्नु,
अनि यसलाई thank you भन न।
खै
ए काटिहाल्नु पर्छ।
अब्बै उसलाई खानुको हतारले आमामामा काटी पो हाल्यो।
ल ल
उसलाई खुवाइदिनु।
खै
ए पापालाई खुवाइदिनु।
के तिमीलाई न ए
पापालाई पहिले, पापालाई, पापालाई
अँ उसले खानु न भन्दैछ,
मलाई ए
पहिले।
खानु न भन्दैछ।
उसलाई हतार परिसक्यो खानुलाई। अनि
पापा उता खुवाइदिनु नि।
यी मलाई खुवाइदिनु।
कति मिठो रहेछ हौ।
तपाईँ नि खुवाइदिनु ल काजालाई।
खिच्नु मेरो क्यामेराले मोबाइलले।
जानु काटिदिनु।
भन छोरा, खाऊ
अलिअलि दिएर लास्टमा
तिमी खानु पहिला, तिमी खानु पहिला फर्स्ट।
न तिमी खाऊ, तिमी
कसलाई दिनु अरे इमो?
तिमी मेरो छोरा हो नि त।
फुपूहरूलाई खुवाइदिनु भन न।
अब
कसलाई दिनु? कञ्चन दिदीलाई दिनु कि नदिनु?
लु
ल अब ल फुपूलाई त यसरी ए thank you.
होइन
कति मिठो रहेछ हौ। अब खोइ फुपूलाई, फुपूलाई ल फुपूलाई ए पापा भन।
जा काकालाई खुवाइदिए म अनि।
खोइ बोलेको इमा बोल्न भुइँमा झर्छ है।
आमै खै
ल यो चाहिँ
thank you इमाङ।
मलाई पनि खुवाइदेऊ इमा।
काकालाई खुवाइदिएन केक पहिले?
ए म खान्छु।
पहिले पहिले काकालाई खुवाइदिए।
ल
यहाँ समाइदिनु त तपाईँ।
पक्ने।
ए यता हेर न त पनि किन उता हेर, इमा हेर माथि।
म खुवाइदिन्छु तपाईँलाई।
मिठो रहेछ। Thank you very much.
यो चाहिँ कहाँ राख्ने अब?
पकान अहिले काट्नु पर्छ नि त,
दिनु
ह्याप्पी बर्थडे
चुच्नु हुँदैन।
काम भइरहेको छ, छिटो दिनु।
जन्मदिनको धेरै धेरै शुभकामना।
ल ल धन्यवाद।
अर्को पनि काट्नु नि।
अर्को न
अर्को
म फुत्किरहेको छु।
मिठो रहेछ।
त हुन्छ होला हौ, अब एउटैले टन्नै अनि पुगिहाल्छ त।
अँ
अलिअलि खानुहुन्छ है।
अलिअलि खुवाइदिनु, अलिअलि काट्नु चाहिँ काट्नु न।
लु यो चाहिँ मेरो तर्फबाट थियो, यहाँ ल्याउनु त क्यामेरा
लु अब फेरि
ए
देखाउनु। ल यो चाहिँ मेरो तर्फबाट मेरो दाइलाई, अनि यो चाहिँ भाउजूको तर्फबाट इमाङको तर्फबाट पापालाई।
ह्याप्पी बर्थडे इमाङ, इमाङको
हेलो साथीहरू, आज चाहिँ मेरो भदै केटा लिची खाने भनेर आइरहेछ है। दाइको पनि बर्थडे, केक पनि काटियो।
मोमो गाडी भन, मोमो गाडी भन।
अनि यहाँनिर अब मेरो भदै र भदैनी दुईजना चाहिँ अब यहाँ लिची स्ट्रबेरी टिप्दै। लु हौ त माथि चढाइदिएन भाइलाई। स्ट्रबेरी खाने रे, स्ट्रबेरी।
यता मैला छ।
खै इमोआङ, इमोआङ यता हेर्नुहोस् त, खै हेलो गाइज भनिदिनुहोस् त छिटो।
धुनुपर्छ। देखाइदेऊ न तिम्रो लिची।
हेलो गाइज यो स्ट्रबेरी हो भनिदिनुहोस् त।
हेर है काके
भन न छोरा। छैन है, ए छैन रहेछ त अब।
खाऊँ न एक एकवटा चाखौँ न।
खै अनि
होइन यहाँ एउटा दुईवटा यसो
यो खाऊ।
खानुहोस् खानुहोस्।
धुनु पर्छ होला नि त छोरा।
ए सफाइ छ, सफाइ छ।
सफाइ हुन्छ।
हेर्नुहोस् है साथीहरू, यसको चाहिँ सानो छ क्या भित्रको दाना चाहिँ एकदम मिठो खालको मासुै मासुवाला।
लिची मुखमा
दाना त छैन भन्दा बराबरको के, यस्तो मिठो खालको चाहिँ,
जिब्रो चाहिँ पढाइ गर्दा अघिल्लो भएर।
यस्तो मिठो होइन नि, गुलियो न गुलियो।
इमाङ त्यसै गर्छ नि, जिब्रो टक टक पड्काउँदै।
यो अम्बक पनि एकदमै मिठो छ है।
मेरो लुगा उयो छ नि त,
यो ताइवानिज अम्बक भित्र रातो रातो हुँदो रहेछ, साह्रै गुलियो छ, टेस्टी छ यो पनि।
गुन्डा जस्तो देखेको त।
म पनि खान्छु।
तिमीलाई तिनवटा दिनु।
यति चाहिँ सोल्टिङलाई चाख्नु दिउँ ल, दुईवटा
उता उता
यहाँ राखिदिन्छु।
उता इमाङलाई
तिम्रो हात मैला छ नि त छोरा।
राम्रो हेर्नु न।
इमा मिठो, उता
खानु खानु एउटा।
उता खाएको
पापालाई देखाइदिनु त, उता क्यामेरामा देखाइदिनु त, मिठो छ कि छैन? हेलो गाइज, फुपूको लिची मिठो छ भनिदिनुहोस् त, छिटो छिटो
खोइ बोलेको
यति धेरै मासु के खाएको
अनि छिटो छिटो न हौ, अनि पो अर्को उकाइदिन्छु नि म फेरि।
भन न छोरा,
छिटो भन्नु न हौ,
खाएपछि त्यस्तो बोलिन।
तिमीलाई नै हो, यहाँ राख्नु, यहाँ तिमीलाई नै हो, उता उता क्यामेरामा भन्नु त, लिची मिठो भन्नु त, छिटो भन्नु।
लिची मिठो छ।
हेलो गाइज, लिची मिठो छ भन्नु त।
पापालाई खै, पापालाई खै
खै हेलो गाइज,
फुपूको गार्डनमा फलेको भन्नु छोरा।
हेलो गाइस,
लिची मिठो छ,
लिची मिठो छ।
पापा पनि चाख्नुहोस् भन्नु।
पापा पनि चाख्नु।
फुपूको बारीको लिची
फुपूको बारीको लिची
यहाँ नि फलेछ बिहान त है।
एकदम मिठो छ।
एकदम मिठो छ।
यस,
मम्स गार्डनको भन न इमान।
उसलाई कति खाम भइसक्यो।
उहाँ खानु मन परिसक्यो के।
भयो अब नखोजेर
ल लिचीको बोट चाहिँ है।
खानु है।
पानी पर्न आँट्यो नेपालमा, काठमाडौँमा है साथीभाइ। यस्तो शीतल छ यहाँ, लगभग 16 डिग्री मात्रै होला अहिले चाहिँ तापक्रम चाहिँ।
सबै त्यो त सबै खानु हुँदैन नि तिमीले त्यो त उहाँले। के
त्यसको पात
किन खानु त्यसको पात?
अब चाहिँ साथीहरू यसको चाहिँ लिची खाइसक्यो होइन। लिची खाएपछि चाहिँ यसको फलेको भागहरू चाहिँ यस्तो काटेर फ्याँकिदिनुपर्छ है, टुपी टुपी चाहिँ। अनि नेक्स्ट इयर फेरि मजाले फल्छ यसको। यो माया गरेर राख्नु चाहिँ हुँदैन, यसलाई चाहिँ फेरि टक्क यसरी
पात खाने अरे, त्यो खानु हुँदैन पात।
यिनी त बाख्रा हो कि क्या हो?
छाँटिदिनुपर्छ।
यो लोप्ने।
घरमा पलाउँछ कि
अस्ति यहाँबाट लगेको दाना
उसलाई मिठो ए
तपाईँहरूको पछाडिपट्टि रोप्नु न,
रोप्ने कि रोप्ने भनेर
लिची मिठो लाग्यो।
त्यो ठुलो बोट रातै पलाउनु अनि मलाई बोलाउनु कि पछाडि ठाउँ
अनि उसलाई
कहिले हुन्छ हुन्छ नि खाने
त्यो
लु यस्तो रोप,
बेला।
धोइँदै गर्छ, ऊ चाहिँ
यस्तो चाहिँ
तिमीहरू नि यो रोप्ने लगेर
उठाउने देखाइदियो पापालाई।
यस्तो जति चाहिँ निकालिदिइहाल्नुपर्छ फेरि फलेको।
यहाँ रोप्ने अरे लगेर
बिचरा हाम्रो घरमा पनि पलाउँछ भनेर उसलाई तिम्रो घरमा नि
अस्ति यहाँ खाएको दाना लगेर रोप्ने कि रोप्ने भन्यो कि। ऊ यहाँ रहेछ त दुईटा।
त्यहाँभित्र यति धेरै पोका थियो कि काकी,
त्यही त त्यहाँ छैन, यहाँ कत्रो धेरै पोकाइथ्यो, चराले खान्छ कि न त त्यो।
यतापट्टिबाट मान्छे यतापट्टिबाट चढेर आएको।
अनि
यो छ नि त,
यति नै थियो बाहिर भएको जति नै थियो यहाँ।
यहाँ लिची चाहिँ इमा
ओ
पापालाई देऊ।
तिमी त हाँगा लाने रोप्ने।
अँ रोप्ने अरे,
उसलाई यो लिची मन पर्यो के मिठो लाग्यो, अनि रोप्यो भने त पलाइहाल्छ, खानु पाइहालिन्छ भनेर।
लाने कि नलाने यहाँ पापालाई
फलिहाल्छ भनेर के।
thank you.
काकी रोप्नु त
जान्न।
यसरी चाहिँ साथीहरू सबै हाँगा निकालिदिनुपर्छ है यो।
पछाडिपट्टि त ठुलो कि जति बुढो त्यति
अनि चाहिँ फेरि नेक्स्ट इयरको लागि चाहिँ मजाले फल्छ यो लिची।
यो कहिले
यो चाहिँ आँप हो, यो साह्रै गुलियो छ है, पनि गुलियो छ है, गुलियो। यो लिची फलेन
त्यो त्यो त मर्न आँटेको थियो, डालेछ त।
उनीहरूले पानी नहालेर झन्डै मारिदियो नि त।
यो त कति पाखा फलेको थियो त, अहिले त अलिक पातलो फलेको है।
यतापट्टिको त्यो 4-5वटा झुम्पा त त्यो केटाकेटीहरूले नै टिपेर खाइदियो।
योपालि त उता पनि फुल चाहिँ फुल धेरै फुलेको होइन काकी,
यो
जुनार
यति धेरै
अम्बक, अम्बक मजाले फलेछ, अम्बक फलेछ है। आमामा अम्बक टन्नै फलेछ अम्बक पनि।
रपिदो गएन
अम्बक, फलुवा बेत,
प्लास्टिकको टेपले मिठो लाग्यो।
सुन्तला, यो सबै आइफोनै आइफोन। यो फेरि यो चाहिँ यो आइफोन टोलीहरू। ए मेवा पनि, ए मेवा पनि फल्न आँटेछ त्यो, मेवा पनि फुल्न थालेछ। अरे लु मेवा पनि फुल्न आँटेछ।
ए त्यहाँ फलफुलको बिरुवा एउटा रोप्नु भनेर राखेको, त्यही त त्यत्तिकै भइरहेछ। ल दाजुको बर्थडेको हामी चाहिँ अघि केक खाइयो होइन, केक खाइयो, लिची पनि खाइयो। अब चाहिँ मासु पोलेको खाने हो। धराने कालो बङ्गुर ढुङ्गामा पोलेर है, ढुङ्गामा, यो ढुङ्गामा पोलेर खाइँदैछ। अनि